के छ दाइ सुदूरपश्चिममा यो चिज? मैले लास्ट टाइम डोटीमा जाँदाखेरि हुन त पहिला हाम्रो टाइममा त्यो देखिया थिएन, म पनि उमेर भएकै मान्छे हो होइन।
एक हो हो हो
अनि पहिला पहिला हाम्रोमा त्यस्तो देखिन्थेन क्या दाइ। अहिलेको तर युवामा यो अति धेरै मैले कस्तो कस्तो देखिरहेको छु।
हो
खास के देख्नु भएको सिनारियो यो युवाहरूमा?
यति विकराल समस्याको बारेमा तपाईँले कुरा निकाल्नुभयो। अहिलेको जेनेरेसनहरू यो ड्रग्सको बारेमा यस्तो ध्वस्त भइसकेको छ, हरेक घरमा एक न एकजना दुर्व्यसनी गर्ने युवाहरू छ।
भेटिन्छ है?
बाप्रे, यस्तो विकराल समस्या छ अहिले। गाउँमा केटाहरू, बजारको त कुरै नगरौँ, गाउँमा केटाहरू ड्रग्सको डिलरहरू भइसकेका छन्।
हो र?
आफू पनि ड्रग्स प्रयोग गर्छन् र केही ड्रग्सहरू बेच्छन्। हरेक गाउँमा तपाईँको पहाडका डाँडाकाँडामा तपाईँले त्यो ड्रग्सहरू बेच्ने डिलरहरू भेटाउनुहुन्छ। भर्खरका केटाहरू बिचरा 15, 16, 17, 18 वर्षका केटाहरू ड्रग डिलर भइसके, ब्राउन सुगर बेच्छ उनीहरूले, होइन?
ओहो,
कति महँगो नसा हो। पहिला के हुन्थ्यो, एउटा जाँड रक्सी खान्थ्यो मान्छेले, गाँजा एउटा चरेस भन्थे, त्यतिमै सीमित थियो। हुन त त्यो पनि नराम्रो चिज हो, तर अहिले त यस्तो भइसक्यो कि यो ब्राउन सुगरले गर्दाखेरि यस्तो ध्वस्त छ समाज कि यसमा यदि हामीले चाहिँ ध्यान दिने होइन भनेपछि सायद अब आउने युवाहरूलाई हामीले चाहिँ जोगाउन सक्दैनौँ। त्यो खाइसकेपछि न उनीहरूलाई कुनै होस हुन्छ, न उनीहरूले कुनै आफ्ना आमा बुवालाई चिन्छन्, न उनीहरूलाई कुनै सामाजिक केही त्यो रेस्पोन्सिबिलिटी फिल हुन्छ। कसैलाई काटेर मारेर थिचेर कच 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 गरेर काटे पनि उनीहरूलाई कुनै त्यसमा त्यो चाहिँ सेन्टिमेन्ट नै हुँदैन। यस्तो खालको नसा। अस्ति मैले एकजना भाइसँग कुरा गरेको थिएँ, उसले भन्दै थियो, दाइ यो नसा अहिले उहाँ सुध्रिसक्नु भएको छ उहाँ भाइ, होइन, उहाँले भन्नुभएको थियो, दाइ यो नसा यस्तो हो, म आफै पनि ड्रग एउटा एडिक्ट भएर या बुस त्यहाँबाट फेरि सुध्रेर आइसकेको मान्छे होइन, यस्तो हुन्थ्यो मेरो घरमा आफ्नै आमा बुवा बित्दाखेरि तेरो त घरमा यस्तो भएको छ भनेर कसैले खबर गर्दाखेरि ए छोडा बाल मतलब भन्ने खालको फिल हुन्थ्यो। दाइ यस्तो चाहिँ यो नसा हुन्छ, बडा डेन्जर छ दाइ, यसलाई चाहिँ जसरी पनि हामीले युवाहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर उहाँहरू आफै लाग्नुभएको छ अहिले। र ओपन बोर्डरले गर्दाखेरि सबभन्दा ठुलो समस्या, विकराल समस्या अहिले यो ड्रग्स हो। र यसको बारेमा चाहिँ जनचेतना दिनुपर्छ, अवेरनेस कार्यक्रमहरू हरेक ठाउँमा हुनुपर्छ, विद्यालय स्तरमा विशेष रूपमा चाहिँ यो बारेमा चाहिँ क्लास हुनुपर्छ, तब मात्रै केही हामीले चाहिँ गर्न सकौँला। नत्र यो ओपन बोर्डरले गर्दाखेरि यति सजिलो इजी एक्सेस भइदिएको छ नेपालमा, ड्रग्सहरू इन्डियाबाट भित्रिन्छ, पुरै ध्वस्त भएको छ। अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि विशेष रूपमा चाहिँ यो चाहिँ मिसनै लगाएर यसलाई चाहिँ रोकेन भने अब आउने केही समयपछि चाहिँ युवाहरू सायद हामीले कसैलाई पनि योभन्दा यो ड्रग्स प्रयोग गर्ने युवाहरूभन्दा बाहेकको फ्रेस युवाहरू भेटाउनै गाह्रो होला।
कस्तो दुःख लाग्दो क्या, कति न वर्ष भएको छ र भनेको मैले एसएलसी त्यही त
फेसन हो यो। 5-7 वर्षको दौरानमा यो भइरहेको छ।
हाम्रो टाइममा थिएन। मैले डोटी छोडेको कति वर्ष भयो र, त्यही 12-14 वर्ष भयो। त्यति बेला घर जाँदाखेरि केही वर्षसम्म त त्यो सिम्पलै थियो, पछि अचानक चेन्ज देखेँ क्या दाइ मैले पनि, दिवालीतिर पनि भनौँ न।
सबै ठाउँ भने रिमोट रिमोट, बजारको त कुरै छोडौँ, गाउँ भने एकदम रिमोट गाउँ।
कस्तो कस्तो खालको युज गर्छन्?
म त अचम्म पर्छु, म पनि खासै त्यसरी प्रत्यक्ष रूपमा त जोडिएको छैन, तर गाउँघरमा बस्दाखेरि घुम्न जाँदाखेरि कुरा हुन्छ क्या त्यहाँ। भर्खरका केटाहरू 7-8 क्लासमा पढ्ने केटाहरू पनि ब्राउन सुगर खान्छ क्या,
ब्राउन सुगर, ब्राउन सुगर भनेको के त्यो खैरो
पाउडर खैरो केही सेतो के हो मैले पनि ठ्याक्कै यही हो भनेर देखेको छैन।
नाम चाहिँ सुनेको छु मैले नि, देख्न देखाएको छैन फेरि।
त्यो प्रयोग गर्छन्, त्यो चाहिँ सुँघ्छन् तिनीहरूले, केही आगो लाएर केही पैसामा राखेर या सुँघ्छन् या कसरी तिनीहरूले चाहिँ त्यो युज गर्छन्। त्यो चिज चाहिँ सबैभन्दा व्यापक, यति महँगो छ फेरि त्यो। त्यसको लागि उनीहरूले कसैको ज्यान दिन, मार्न, चोरी गर्न, डाका गर्न, यो मोटरसाइकलहरू चोरिदिने, यो चोरिदिने, हरेक किसिम उनीहरूलाई केही मतलब, उनीहरूलाई 4-5 हजार रुपियाँ भयो भने उनीहरूलाई एउटा डोज पुग्छ, 4-5 हजार रुपियाँ पर्छ अरे एउटा डोजलाई फेरि
बाफ्रे, कहाँबाट ल्याउँछन् त पैसा हेर अचम्म त।
कमसेकम। त्यही हो नि, त्यही चोरी लुटपाट, मान्छेलाई मारिदिने, उनीहरूलाई त्यो पैसा चाहियो, उनीहरूलाई कुनै सेन्टिमेन्ट छैन, उनीहरूलाई आफ्नो तृप्त हुनु पऱ्यो, त्यो नसा पाउनु पऱ्यो, उनीहरू त्यसको लागि कुनै पनि कस्ट त्यो गर्न तयार छन्।
त्यसैले गर्दाखेरि यता
त्यसले गर्दाखेरि यो चाहिँ बहुत विकराल समस्या छ।
यो डेभलपमेन्ट सेक्टरको एउटा टुल छ क्या दाइ, होइन? मेरो ब्याकग्राउन्ड त्यो एनजिओ आइएनजिओ भए भएर एउटा टुल छ कि, एउटा भन्नाले एउटा रुट कज पत्ता लगाउने एउटा मेथड छ क्या। त्यसमा चाहिँ यसको कारण के भनेर पत्ता लगाइन्छ पहिला। जस्तै मानौँ अहिलेको समस्यालाई हामीले पर्यटनमा कुरा गरिरहेको छौँ भने पर्यटन नहुनुको समस्या के भन्दाखेरि हामीले निकाल्यौँ नि, एउटा चाहिँ हाम्रो बिहेभियर, एउटा चाहिँ हाम्रो के अरे प्रमोसनको ब्रान्डिङको कमी भयो, कमजोरी, बिहेभियर किन कमजोरी भयो त भनेर त्यसको पनि रुट कज पत्ता लगाउने, वाइमा जाने क्या।
ब्रान्डिङ हो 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 हो
अनि त्यसमा चाहिँ अब के हुन्छ, हामीले नयाँ कुरा सिक्नलाई एक्सेप्टै गरेका छैनौँ होइन, हाम्रो कल्चरले गर्दाखेरि हाम्रो बिहेभियर पनि त्यस्तै भयो होइन, हाम्रो ठाडो बोली अथवा के हो सिक्नुपर्ने कुराहरू सिकिरहेको छैनौँ।
हो हो हो
अनि यतापट्टि आयो भने चाहिँ नयाँ पुस्ताले चाहिँ ड्रग्सतिर गयो भन्ने खालको हुन्छ क्या।
हो
मलाई त के लाग्यो भने अहिले आउँदाखेरि अबको 5 वर्षपछि यस्तै सिचुएसन रहने सुदूरपश्चिममा भने चाहिँ रुट कज पत्ता लगाउँदै जाने हो भने यो सबै कुरा चाहिँ यो ड्रग्सको तिर जोडिन्छ जस्तो लाग्यो। किन भन्दाखेरि दुर्व्यसन त धेरै भयो नि त, भइसकेपछि अब यसको प्रतिफल ठ्याक्कै उल्टो गर्दाखेरि को रिजल्टहरू आउँछ क्या दाइ त्यो टुलमा चाहिँ होइन।
अवश्य हो।
जस्तै दुर्व्यसनमा गरी के के आउँछ त, दुर्व्यसन किन गर्छन् होइन, किन हिंसा, दुर्व्यसन प्रतिफल त हिंसा भयो नि त, हिंसा किन गर्छ, गरिबी छ, दुर्व्यसनले गर्दाखेरि पैसा चाहियो होइन, हिंसा बढ्छ।
हिंसा बढ्यो। हो हो हो
दुर्व्यसनले गर्दाखेरि के बढ्छ अर्को, अनइम्प्लोइमेन्ट बढ्छ, जागिर सागिर त गर्दैनन्, रोजगारमा त जाँदै जाँदैन। दुर्व्यसनले गर्दाखेरि के गर्छ, प्यासिभ ह्युमन पावर भयो होइन, एकदमै प्यासिभ भयो नि त, ऊर्जा नै हुँदैन सोसाइटीमा।
हो हो हो
दुर्व्यसनले गर्दाखेरि के भयो, कल्चर पनि ह्रास भयो, सेन्सै जाँदैन होइन, कल्चर पनि त हराउँदै गयो नि त होइन।
हो
दुर्व्यसनले गर्दाखेरि अरू के भयो भन्दाखेरि पुस्तान्तरण पनि हुँदैन।
हो
कति धेरै इम्प्याक्ट छ क्या। अनि कसरी चाहिँ सुदूरपश्चिमको अथवा हुन त नेपालभरिमै यो दुर्व्यसनको पूर्वमा धरानमा त्यत्रो हर्क साम्पाङ मेयरले चाहिँ पुरै क्याम्पेन चलाइरहनु भएको थियो आफै लागेर होइन, अनि देशभरिकै त्यो होला, तर मैले चाहिँ आफ्नो गाउँठाउँमा प्रत्यक्ष देखिरह भएर चिन्ता लागेको विषय क्या।
सबै ठाउँ यो समस्या छ। हो,
अनि तपाईँले पनि ठ्याक्कै यो क्याम्पेन गरिरहनु भएको थियो नि त, अचम्म।
हामीले अस्ति भर्खरै एउटा साइकल यात्रा गरेको थिएँ, समर्पण सुधार गृह भन्ने मेरो भान्जाहरूले पनि गरेको, उहाँ पनि पूर्व चाहिँ यो प्रयोगकर्ताहरू हो।
अँ अँ
उहाँले चाहिँ सुधार भइसकेपछि यो चाहिँ हामीले चाहिँ अवेरनेस गर्नुपर्छ मामा भनेर चाहिँ उहाँले चाहिँ त्यो भन्नुभएको हुनाले त्यो साइकल इभेन्ट नै गरेको थियौँ धनगढीबाट गोदावरीसम्म, जुनमा चाहिँ लागु पदार्थ विरुद्ध से नो टु ड्रग भन्ने उहाँहरूको चाहिँ स्लोगनलाई चाहिँ जोडेर हामीले चाहिँ त्यो गरेको थियौँ।
अँ अँ
हामी सकेसम्म प्रयास गरिरहेको छौँ र मेरो मोटो ब्लगिङमा पनि म अब त्यो से नो टु ड्रग भन्ने चाहिँ स्लोगनलाई चाहिँ म ब्रान्डिङै गर्ने र ठाउँ ठाउँमा गएर युवाहरूलाई त्यस्तो खालको सामान्य मैले सक्ने, हुन त धेरै भन्यो भने त अहिलेको युवाहरू एकदमै एग्रेसिभ हुन्छ, तर सामान्य तरिकाले चाहिँ यो गर्नुहुन्न, यो नराम्रो हो भनेर चाहिँ अवेरनेस गर्नुपर्छ, मेरो यो यात्रालाई त्योमा पनि जोड्नुपर्छ भनेर मैले सोचिरहेको छु। आशा गरौँ केही नभए पनि दुई चारजनालाई मैले मेरो यात्राबाट चाहिँ योबाट चाहिँ अलिकति फरक बाटोमा चाहिँ ल्याउन सक्छु भन्ने पनि मेरो प्रयास रहनेछ। र यो चाहिँ अब हामी सबैको दायित्व हो। हामी सम्पूर्ण नेपालीहरूले चाहिँ यो बारेमा चाहिँ आफ्नै घरबाट खै मेरो छोरा, खै मेरो भाइ, खै मेरो भतिजा यो दुर्व्यसनीमा त गइरहेको छैन भनेर चाहिँ एकदमै सूक्ष्म तरिकाले चाहिँ हेर्न जरुरी छ।
तपाईँले भनिरहँदाखेरि मलाई के पनि लाग्यो अर्को जिम्मेवारी भनेको जति हामी ट्राभल गर्छौँ अनि इन्फ्लुएन्स गरिरहेको छौँ, घुम्नुपर्छ भनेर कन्टेन्ट बनाइरहेको छौँ, एटलिस्ट थोरै मान्छे भए पनि तपाईँको बढी होला, मेरो थोरै होला, अरू मान्छेको बढी होला, त्यो चिजले म्याटर गर्छ नि त, हेर्छन् नि त हेर्ने।
हो हो हो
जस्तै अहिले त के छ भन्दाखेरि यो डकुमेन्ट्रिज टाइपको भन्दा पनि र भिडियो र तपाईँको यो मोटो ब्लगिङ चाहिँ एकदम धेरै हेर्छ क्या युथहरूले, अझ ऱ्यापहरू बढी हेर्छ क्या होइन।
हो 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 हो
अनि अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि जति पनि हामी कन्टेन्ट बनाउने मान्छेहरू छौँ नि, यसले चाहिँ एक लेभलमा एक हुइममा चाहिँ यो सम्बन्धी एउटा क्याम्पेनै गरेर अवेरनेस चाहिँ फैलाउनु पर्छ जस्तो लाग्यो क्या। एकजना मान्छेले भन्दा तपाईँले सुरुवात गर्नु भएको छ होइन, अर्को मान्छेले अर्को तर्फबाट सुरुवात गरेर होला, तर सबैले चाहिँ यो विषयमा चाहिँ बोल्नुपर्छ, तब मात्रै हाम्रो भविष्य अर्को जेनेरेसनले चाहिँ यो चिजमा चाहिँ ध्यान दिनु सक्छ भन्ने जस्तो लाग्यो क्या। अनि अब थाहा छैन कतिले हेर्नुहुन्छ हाम्रो भिडियो होइन, कतिजना अरू आउनुहुन्छ, यो फरक टपिक भयो क्या दाइ अब अहिले चाहिँ तपाईँको विषयमा आउँदाखेरि।
हो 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 फरक विषय छ। हो हो
अनि रिक्वेस्ट सबैलाई, तपाईँहरूले बनाइरहेको भिडियोमा तपाईँले देखिरहनु भएको समस्या मध्येमा एउटा यो पनि हो होइन, जसले चाहिँ हाम्रो अर्को पुस्तालाई मासिरहेको छ।
हो हो हो
वैदेशिक रोजगारी त छँदैछ
त्यो त अब सामान्य भइसक्यो। हो,
होइन, अब त बाध्यता पनि हो, कसैको रहर पनि हो, त्यो त अब कमाउनै पर्यो, त्यसलाई अब कसरी रोक्न सकिन्छ, त्यसको रणनीति फरक भयो। तर यो दुर्व्यसनी भनेको त यहीँ खतरनाक चिज हो नि त, यो त कहीँ केही गराउन नसक्ने चिज हो नि त। त्यही भएर रोग है।
फेरि यो रोग हो थाहा छ, मान्छेले दुर्व्यसनीलाई के भन्छ, मान्छेले यो चाहिँ फटाहा मान्छे, बानी बिग्रेको, यो यसलाई चाहिँ रोगको रूपमा लिनुपर्छ, यसको उपचार छ। परामर्श गरेर उनीहरूलाई हरेक किसिमको डोजहरू कम गर्दै होइन, एउटा राम्रो बोल्न सक्ने मान्छेहरू, त्यसको बारेमा व्याख्या गर्न सक्ने मान्छे, मोटिभेसनल स्पिकर भनौँ न, त्यस्तो खालको उनीहरूलाई चाहिँ परामर्श भयो भने, विभिन्न सुधारगृहहरूमा उहाँहरूलाई चाहिँ राख्यो भने फेरि यो एकदमै सजिलै सम्भव छ। एकदम छिटो रिकभर भएको मान्छेहरू पनि छन्, 6 महिनामा राम्रो मान्छे बनेर पनि बाहिर आएको छन्। फेरि ठुलो कुरा पनि होइन, तर के छ त्यो सम्भावना। अब कुलतमा गएको मान्छे हुन्छ, हामीले कसरी हेर्छौँ भने सकियो,
समाजले नै बहिष्कृत हानिदिन्छ क्या।
सकियो, खतम, गयो, यो त मरिदिएको पनि हुन्थ्यो, त्यस्तो खालको एउटा चाहिँ त्यो सोच छ।
अब यो के त यो दुर्व्यसनीको कुरा, रोगको कुरा निकाल्नु भयो नि, यो के के चिजले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ? यसमा अझै समस्या समाजले बहिष्कृत गर्ने कुरा पनि छ नि त। अब यो खतमै भयो।
हो,
एक त मलाई के लाग्छ भने, एक त प्री केयर हुन्छ नि त, पहिला स्याहार गर्न अथवा सम्झाउने अथवा केयरिङ नेचरै छैन क्या हाम्रो अझ।
तिरस्कार हुन्छ के, मान्छे बिचरा एउटा कुलतमा गइसकेको छ, उसलाई झन् त्यो माथिबाट हामी यस्तरी पेल्छौँ क्या, ए त यो त ऊ यो ऊ बहिष्कार, त्यो मान्छे आयो भने उठेर अर्को ठाउँ गइदिने, गाली गर्ने, पुरा त्यो यस्तो बहिष्कारमा ऊ चाहिँ पर्छ, यस्तो घृणित एउटा नजरले उसलाई समाजमा हेर्छन् कि ऊ झन् त्यो फ्रस्ट्रेसन हुन्छ।
अँ अँ अँ
अब हेत्तेरी मलाई कसैले पनि मान्दैन यार, यी सब मेरो दुश्मन हुन् भनेर उसले चाहिँ त्यो कुलतमा जाने, झन् ठुल्ठुलो त्यो हिंसात्मक घटनाहरू गर्ने, मान्छेहरूलाई काटिदिने, चक्कु हानिदिने, त्यो अब यो त हो नि, यो कन्ट्रोलमा रहेन, सबैले दुश्मन देख्छ उसले।
अँ
र राम्रो मान्छेहरू पनि कहिलेकाहीँ त्यो प्रहारमा परिरहेको हुन्छ, हामीले सुनिरहेको हुन्छौँ गाउँघरमा, कसैको घाँटी रेडिदियो, कसैको चक्कु हानिदियो, कसैको केही गरिदियो, त्यो केही पनि होइन, उनीहरूको कुनै प्लान हुँदैन। तर उनीहरू यति यो दिमागमा यति उनीहरूको चाहिँ फ्रस्ट्रेसन र यति तिरस्कृत उनीहरू हुन्छन् कि हरेक एउटा मान्छे उनीहरूको दुश्मनको रूपमा सामने देखिन्छ। अनि उनीहरूले आफ्नो त्यो नसाको तालमा कुन मुडमा के हुन्छ, नसा खाएको मान्छेले अब आँखाले हेर्दा एउटा हुन्छ, तर उनीहरूले अर्कै मान्छेको जस्तो आकृति पनि देख्छ अरे क्या, नसा भएको मान्छेले।
अँ
जस्तै राम आइरहेको छ भने उसले श्याम हो यो भनेर त्यो हिसाबले पनि देख्दो रहेछ क्या। अनि त्यो हिसाबले यस्ता घटनाहरू हुन्छन्।
अँ
त्यसले गर्दाखेरि सौहार्द वातावरण, मायाले उनीहरूलाई मोटिभेट गर्दै, आफ्नोपन देखाउँदै, उनीहरूलाई चाहिँ मायाले उनीहरूको रहर, उनीहरूका इच्छा, उनीहरूलाई उनीहरूको प्यासन के थियो, के चिजहरू उनीहरूले मन पराउँथे, त्यस्ता कुराहरूलाई खोज्दै उनीहरूलाई त्यो बारेमा चाहिँ बिस्तारै हामीले चाहिँ मजाले बीजारोपण गरेर मजाले उनीहरूलाई चाहिँ यदि त्यो हिसाबले चाहिँ माया गऱ्यौँ, सम्मान गऱ्यौँ उनीहरूलाई, उनीहरूको पनि त हुन्छ नि त पर्सनल रेस्पेक्ट एउटा सबैको हुन्छ नि त, सेल्फ रेस्पेक्ट जसको हुन्छ, त्यो सेल्फ रेस्पेक्टलाई यदि हामीले चाहिँ जोगाउन सक्यौँ र त्यसलाई चाहिँ अलि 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 भए पनि उसको मनमा सेल्फ रेस्पेक्टलाई अलिक बढाउन सक्यौँ भने उसले चाहिँ फिल गर्छ, होइन यो सबैजना राम्रो मान्छे रहेछन्, म गलत रहेछु भनेर उसले रियलाइज गर्दै बिस्तारै आफैले माइन्ड मेकअप उसले चाहिँ पोजिटिभतिर लगेर बिस्तारै सुध्रिने हो। रातारात एक्कासी कसैले पनि एउटा कुलतमा गइसकेको मान्छेलाई राम्रो मान्छे बनाउन सक्दैन, यो असम्भव कुरा हो। त्यो तथास्तु भनेर कोही ठ्याक्कै राम्रो हुने त्यो कुनै सम्भावनै छैन। यसलाई चाहिँ मेहनत गर्नुपर्छ। मान्छेको आनी बानी, मान्छेको चाहिँ रहरहरू, मान्छेको त्यो के चाहन्छ त ऊ, के कारणले त्यो ड्रग्समा जान पुग्यो, त्यो चिजहरूलाई फाइन्ड आउट गरेर हामीले चाहिँ उसको हिस्ट्रीलाई हेर्दै होइन, ऊ पढाइमा राम्रो थियो, एक्कासी किन गयो, आखिर पढाइमा उसलाई कहाँ स्ट्रगल भयो, कहाँ अप्ठ्यारो भएर चाहिँ ऊ चाहिँ यस्तो भयो, या कोही राम्रो गाना गाउँथ्यो या राम्रो नाच्थ्यो या कुनै आर्ट गर्थ्यो होइन। प्राय ड्रग्समा जाने मान्छेहरू अलिक बढी नै त्यो हुन्छ नि महत्त्वकाङ्क्षीहरू, बढी गर्न सक्ने, यो गर्न सक्छु यो गर्न सक्छु भनेर एकदमै त्यो बोकेर आएको हुन्छ, तर सक्दैन र उनीहरू फ्रस्ट्रेसनमा जान्छन्। प्राय त्यही हो, कोही मायामा धोका पाएर जान्छन्, कोही चाहिँ मलाई चाहिँ इन्जिनियर पढ्न थियो, घरका मान्छेले पढाउन सकेन, मलाई डक्टर बन्न मन थियो, घरको मान्छेले पढाउन सकेन, होइन, मलाई यो चिज किन्न थियो होला, राम्रो मोटरसाइकल किन्ने रहर थियो, घरको मान्छेले किन्न दिएन, एउटा राम्रो माउन्टेन बाइकिङ किन्ने मन थियो, घरको मान्छेले किन्न सकेन, कसैले प्यासन होला क्यामेरा, एउटा महँगो क्यामेरा किन्छु म यो गर्छु, सकेन। अनि के हुन्छ, ऊ हार्दै जान्छ कि। अहिलेको युवाहरू फेरि हाम्रो जस्तो छैन। हाम्रो पालामा के हुन्थ्यो, हामीले केही भन्यौँ घरका मान्छेले दुई चार गालामा हानेर होइन यो होइन यो गर भनेपछि हामी लुत्रुक्क त्यो बाटोतिर जान्थ्यौँ र त्यो अहिलेको जेनेरेसन त्यो छैन।
हो, छैन।
उनीहरूलाई चाहियो भने चाहियो, मोटिभेसन गरेर उनीहरूलाई चाहिँ माइन्ड वास गरेर मात्रै हामीले डाइभर्ट गर्न सक्छौँ, बाँकी फोर्सिङ गरेर हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सबैभन्दा माया, सद्भाव र अपनत्व उनीहरूलाई चाहिँ महसुस गराएर एकदमै साथी जस्तो बनाएर उनीहरूको भित्रको कुराहरू बुझेर चाहिँ मोटिभेसन गरेर मात्रै हामीले बाटोमा ल्याउन सक्छौँ र यो सम्भव छ। यसको लागि हामीले घरका मान्छेले एकदमै प्यासनेटेड, एकदमै कस्तो भने प्यासेन्स राखेर भनौँ न, प्यासेन्स भनौँ होइन, त्यो राखेर चाहिँ एकदम केयर गरेर चाहिँ सानो बाबुलाई चाहिँ केयर गरे जस्तै त्यो बच्चाहरूलाई चाहिँ केयर गरेर अगाडि बढाउनुपर्छ। अनि यो सबै सम्भव छ। प्राय रहर पुरा नभएका, माग पुरा नभएका, चाहेको चिज नपाएका मान्छेहरू, युवाहरू चाहिँ प्राय यो कुलतमा गइरहेको छन्, मेरो आफ्नो अनुभव
यो दुईवटा स्टेज हुँदो रहेछ क्या यो चिजको पनि। मैले आफ्नो सिकाइअनुसार चाहिँ एउटा चाहिँ प्रिकेयर, एउटा चाहिँ पोस्ट केयर।
हो।
पहिला त के हुन नदिनलाई पहिलाको प्यारेन्टिङ जरुरी रहेछ क्या, त्यो पनि राम्रो खालको अभिभावकत्व होइन, साथी जसरी भएर उसँग काउन्सिलिङ गर्ने हुन्छ कि उसले के गरिरहेको छ फलोअप गरेर हुन्छ कि उसले कतै गलत सङ्गत लागिरहेको छ कि भनेर प्रोपर केयरिङ गर्नु पऱ्यो, प्यारेन्टिङ गर्नु पऱ्यो, अथवा अभिभावकत्व आफ्नो अभिभावकको भूमिका निर्वाह गर्नु पऱ्यो होइन, काउन्सिलिङ गर्नु पऱ्यो टाइम टु टाइम, उसँग साथीको जस्तो व्यवहार गर्नु पऱ्यो, उसको आफ्नो कुरा सेयर गर्ने वातावरण बनाउनु पऱ्यो, उसलाई के कुराको फिल भइरहेछ त्यो कुरा सुनिदिने वातावरण बनाउनु पऱ्यो।
हो हो
हाम्रो फेरि अहिले हामी सुदूरपश्चिमको कुरा गरेर भएर दुईजनै सुदूरपश्चिमको भए भएर सुदूरपश्चिमकै भेगको कुरा गरौँ होइन।
एकदम
अनि हाम्रो नेचर चाहिँ फेरि खासै प्यारेन्टिङमा गुड प्यारेन्टिङ छैन क्या, हाम्रो राम्रो खालको अभिभावकत्व निर्वाह गर्दैनौँ क्या, जन्म हुँदै हुँदैन क्या होइन।
नबिग्रिन्जेलसम्म हामी त्यो कुरै गर्दैनौँ। बिग्रियो भनेपछि हामी चाहिँ ओहो भन्छौँ होइन। नबिग्रिन्जेल हामीले कहिले पनि आफ्नो बच्चाहरूलाई सामान्य अहिले सामान्य प्रश्नहरू पनि हामीले बच्चाहरूलाई गर्दैनौँ क्या।
ओ गर्दैनौँ।
जे भने दिदियो, जे भने दिदियो, दियो गऱ्यो, छैन भने छैन भने छैन।
पैसा छ भने पुऱ्याइदिने, छैन भने अनि कुटेर हुन्छ के हुन्छ अर्कोतिर दबाइदिने होइन, त्यो खालको प्यारेन्टिङ छ कि त्यो तरिकाले लाग्दैनन्, लागिसकेपछि के गर्ने त भन्ने कुरा।
हो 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 हो
अब त्यतिखेर पनि फेरि यत्रो गरेँ यसको लागि, यसो गर्दा गर्दा नै भयो भनेर फेरि हेलामा पुगाउने होइन, दुइटै कुरा के, प्रि केयर र पोस्ट केयर, यो चिजमा चाहिँ सुदूरपश्चिमको युवाहरूलाई चाहिँ बचाउनलाई एकदमै जरुरी छ।
हो हो